हामीहरूले मोर्फोलोजी अफ एन्जियोस्पर्मको मुख्य टपिक मोर्फोलोजी अफ रुट पढ्दैछौँ। अब आफैभन्दा रुट भनेको जरा हो। जरा प्रायः जसो नन ग्रिन नै हुन्छ, कहीँ हरियो देख्नुभएको छैन नि त। अन्डरग्राउन्ड पार्ट्स अफ प्लान्ट जहिले पनि तल जमिन मुनि रहेको हुन्छ, माटो मुनि गाडिएको हुन्छ। ग्रो डिप इन्टु सोइल, सोइलको धेरै तलसम्म पनि गाडिएको हुन्छ कि त्यो। अनि रुट्स तलसम्म स्ट्यान्ड इरेक्टली अपराइटली बसेको हुन्छ, जसको काम हो वाटर सप्लाई गर्ने र न्युट्रियन्टहरू सप्लाई गर्ने मुख्य मुख्य एरियल पार्ट्सहरूमा। The important feature of root are, first point रहेको छ they grow underground, हो कि नै? जहिले पनि जमिन मुनि रहने हो भने त्यसले सो गर्ने भनेको के हो त? पोजिटिभ जियोट्रोपिजम। जमिन मुनि गइरहेको छ भने पोजिटिभ। अब जरामा काहीँ क्लोरोफिल देख्नुभएको चाहिँ छैन, क्लोरोफिल छैन भने फोटोसिन्थेसिस हुने भएन। रुटमा नोड पनि हुँदैन, इन्टरनोड पनि हुँदैन, बड लिभ्स स्केल पनि हुँदैन। Roots of dicot plant show distinct main root, जसलाई भन्छ ट्याप रुट भन्छ। यो रुट डेभलप हुने भनेको रेडिकली इम्ब्रियोबाट डेभलप हुने हो नि त, विथ लेटरल ब्रान्चेस, वाइल जबकि monocot have fibrous root with all alike. अब अर्को पोइन्टमा root surface may bear thin cylindrical structure, जसलाई हामी के भन्छौँ? रुट हियर्स भन्ने गर्छौँ। अब यो रुट हियर्स तपाईँले एपिफाइट्समा देख्न सक्नुहुन्न के। रुट हियर्स पनि अप्सन हुन्छ, रुट क्याप पनि अप्सन हुन्छ। Roots are protected by root cap. अब रुटमा पनि एउटा टोपी जस्तो स्ट्रक्चर हुन्छ, जसलाई हामी के भन्छौँ? रुट क्याप भन्छौँ। यो प्रायः जसो एक्वाटिक प्लान्ट्समा भने अप्सन हुन्छ कि, भन्नाले हाइड्रोफाइट्स प्लान्टहरूमा। अब के रुट्सका टाइप्सहरू छन्, रुट्सको टाइपहरू हामीहरूले र एउटा छ ट्याप रुट, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रेडिकली मतलब इम्ब्रियोको रेडिकलबाट ग्रो भएको हुन्छ यो रुट, त्यही भएर यसलाई ट्याप रुट भनियो। यो फर्स्ट फर्म रुट भएर यसलाई प्राइमेरी रुट हुँदै हुँदै टर्सरी सेकेन्डरी पनि हुन्छ। र यो मेजोरिटी पाइने भनेको डाइकोटिलेडनस प्लान्ट हो, जस्तै सनफ्लावर, मस्टार्डहरूमा, सोयाबिनहरूमा, बन्यान ट्रीहरूमा पाइने हो कि। देख्न सक्नुहुन्छ types of root, tap root A structure. अब पहिला सुरुमा प्राइमरी भयो, त्यसपछि सेकेन्डरी हुँदै टर्सरी हुँदै गयो। अनि यो बी छ एडभेन्टियस, यो अलाइक हुन्छ कि भन्नाले सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। अब हामीहरू एडभेन्टियस रुट्सहरूमा, एडभेन्टियस रुट भनेको यो इम्ब्रियोको रेडिकलबाट डेभलप नभएर प्लान्टको कुनै अन्य भागबाट डेभलप भएको हुन्छ। From the same point which may, एउटै पोइन्टबाट यो रुट ओरिजिन भएको हुन्छ। यो मेनली पाइने भनेको मोनोकोटिलेडनस, जस्तै मेजहरू भयो, विटहरू भयो, राइसहरूमा। In such monocots primary root भनेको सर्ट लाइफ हुन्छ, ephemeral and soon is replace by adventitious root system. त्यो रुट सिस्टमलाई नै हामी के भन्छौँ? Fibrous root system. Adventitious roots also arise from nodes of creeping plants. Creeping plant जस्तै स्यानोडोन भनेको दुबो, लिफ मार्जिनको इक्जाम्पल ब्रायोफाइलम, एरियल ब्रान्चेस भनेको इक्जाम्पल बन्यान, देख्न सक्नुहुन्छ है। Modification of roots. अब रुटको भेराइटी मोडिफिकेसन हुन्छ र यसको मेन फङ्सन भनेको encourage to soil surface and absorption of water and minerals, यिनीहरूको कमन फङ्सन हो। कि यिनीहरूले एडिसनल फङ्सन पनि देखाउँछ, जस्तै फुड स्टोरेज गर्ने, एब्जर्प्सन फ्रम होस्ट प्लान्ट।
In case of parasitic प्लान्टहरूको केसमा है। र मेकानिकल सपोर्ट पनि त गर्छ नि त। जस्तै एउटा मोडिफाइड ट्याप रुट, जस्तै कोनिकल रुट, क्यारोट, गाजर, गाजरको स्ट्रक्चर देख्न सक्नुहुन्छ। हेर्नु न, के छ? ब्रोड, यसको बेस ब्रोड छ अनि एपेक्स के छ? ट्यापरिङ छ। मुलामा हेर्नु, मिडल ब्रोड छ अनि बोथ साइडमा के छ? ट्यापरिङ छ। मुलाको फ्युजिफर्म रुट हो, जसलाई ऱ्याडिस, नेपिफर्म रुट, टर्निप हेर्न, स्पेरिकल छ, ग्लोबुलर सेप। टर्निप भनेको चुकुन्दर, ट्युबरस मिराबिलिजहरू example. Irregularly swells in different shape है। अर्को छ Aconitum, it is nodulated root. Sometime primary and secondary roots are affected by bacteria like rhizobium. जस्तै इक्जाम्पल यसको लेग्युम्स है। मोडिफाइड ट्याप रुट देख्न सक्नुहुन्छ। अब हामीहरूले मोडिफाइड एडभेन्टिस रुट्स, जसमा ट्युबरस रुट्स, स्विट पोट्याटो, जसको साइन्टिफिक नेम रहेको छ Ipomaea batatas, fasciated root, asparagus, नेपालीमा कुरिलो भन्छौँ, दालिया, दालिया त सुन्नुभयो होला, इनुली पनि inulin, polymer of fructose, fructose is the polymer of inulin भनेर पढेको थियो। मोन्लिफर्म बिटर गार्ड भनेको जसको करेला हो, तिते करेला, मोमोर्डिका साइन्टिफिक नेम, एम भनेको पिडालु, डाइस्कोरिया तरु होइन तरुल भन्छ यसलाई, तरुल भन्छ। नोडुलोज भनेको टर्मेरिक, सर्कोटम बेसारहरू के। स्टिल रुटहरू भनेको जस्तै सिम्स भनेर सम्झिनु, जिमेजहरू, सुगर क्यानहरू, ग्रेट मिलेट जस्तै सरगम भल्भेरहरू पनि हुन्छ। Few basal nodes penetrate into सोइलहरूमा। अब हामीहरूले मोडिफिकेसन अफ रुट्स भइसक्यो। प्रोप रुट्स भनेको पिलर लाइकको जस्तो हुन्छ कि रुट्स, पिलर लाइक रुट्स नै हो। यो बन्यान ट्रीहरूमा मेनली पाइन्छ। यो arise from branches of banyan, grow vertically downwards, secondary growth show गर्छ एज इन बन्यान ट्री, जसको साइन्टिफिक फाइकस बेङ्गालेन्सिस हो। हस्टेड रुट्सहरू हुन्छ। Some parasitic plant like Mistletoe, Dendropthoe falcata bear haustorial roots. यसको मेन फङ्सन के हो? Help for absorption of food and water and minerals. Aerial रुट्सहरू हुन्छ। Epiphytes, autotrophic plants growing upon the other plants के, develop some freely hanging roots. जस्तै ग्रिनिस हुन्छ भने यसले फोटोसिन्थेसिसमा हेल्प गर्ने भयो। सच रुटलाई हामी एसिमिलेटरी अथवा फोटोसिन्थेटिक रुट भन्छ। They are hygroscopic हुन्छ। यसमा रुट क्याप पनि हुँदैन, रुट हेयर पनि हुँदैन, अघि नै भनिसक्यो। Surface of aerial roots appear spongy due to special tissue called velamen. Velamen helps to absorb water from atmospheric moisture. Orchids such as Vanda, Rhynchostylis have aerial roots. यो इक्जाम्पल भयो एरियल रुट्सको। Clinging or climbing roots arise from nodes or internodes of climbers. Example छ betel, Piper betle, black pepper Piper. Respiratory roots or pneumatophores. सम्झिने ब्रिथिङ रुट्स न्युमेटोफोर्स भन्छ। Such roots found in mangrove plant such as Rhizophora. This ए स्ट्रक्चरहरू देख्न सक्नु। ट्युबेरस रुट भयो एको, जसलाई हामी के भन्छौँ? सकरखण्डा, गन्जी